नदी टोलतिर पुरैका पुरै अब डुबान भइसकेको छ। अब डुबानको क्षेत्रमा कुनै पनि घर नबचेर यता डुबान छ। अब तपाईको जनको क्षति भएको छैन, धनको चाहिँ लाखौंको क्षति भएको छ।
अब 150 टर्की थियो, अनि अब कति 400-500 सम्म बटे थियो। टर्की त सर मैले भगाउन सकेँ, बटे भगाउन सकेन, सब मर्यो। अनि पालन गर्ने थियो सर, मेरो त सब लगानी डुब्यो, केही पनि रहेन सर।
खाना खाएको छैन। अब कोही अडोसी पडोसी आफ्नो उ भएपछि बच्चाहरूलाई चाहिँ खुवाएकी छौँ। त्यही बाख्रा उहीँ छन्, बाछो उहीँ छन्, गाई यहीँ ल्याएको छु मैले। सबैले त्यस्तै छ, सबैको समस्या त्यस्तै छ हाम्रो गाउँका। अब के भनौँ, घरमा घर भएपछि अब खाना पकाएर जाने छौँ, अब जान पनि पाएको छैनौँ। हेर्नु यति बेर भइसक्यो।
धेरै दुःख दिन्छ यसले त, किन दुःख नदिनु र। बर्खा आयो भने हामी कहिले स्कुलको चौरमा जान्छु, कहिले काहीँ जान्छु, त्यस्तो अनि हुन्छ। गाई पशु त्यस्तै हुन्छ। धानमा धेरै छ, कसले त सनेले सनेलेन, हाम्रो त धेरै निस्केन, 5 कट्ठा खेती हो, त्यही नि बगाएर लग्यो, के खाने, त्यस्तै छ।
बुढी कुराको कारणले हामीलाई यति समस्या पर्यो कि सर, यो जुन खाल्टो छ नि, उहाँ अगाडिबाट 3 ठाउँ फुटेर आएर यो खाल्टो भरेर यहाँ हेमपाइप छ नि, के कलभर्ट, यो कलभर्ट भरेर उल्टो पानी गएर हाम्रो यो घरभित्र बस्ने बुढीकुला उच्च भएको, खेत चाहिँ खाल्टो भएको।
पाकेको धानलाई पनि सम्पूर्ण भएर कुहिएर खत्तम भयो, नेजरको भयो, के गर्ने। अब मैले त धान किनेर खाएँ। अब तटबन्धन भएपछि धेरै राम्रो बनाइदिए, यति सम्बन्ध गर्यो सबैलाई, जो बनाउँदैन मान्छेलाई धन्यवाद छ, उहाँलाई मुरी मुरी धन्यवाद छ।
यो बुढीकुलो हो, नामले बुढीकुलो हो। बर्खाको बेलामा यो नदी बराबर ठुलो हुन्छ। यसको चाहिँ विशेष गरी कुनै आफ्नो एरिया किटान गरेको छैन, यसले जहाँ कमजोर हुन्छ त्यहाँ काट्दै गएको छ। वर्षेनी पहाडबाट आउने बाढीसँग आउने जो यो बालुवा हो, त्यो बालुवाको लेभल दिन प्रतिदिन माथि आएको छ हैन। जसरी पानी बग्नु पर्थ्यो बग्न पाउँदैन। त्यसले गर्दाखेरि यहाँको खेतीयोग्य जमिनको लेभल र यो बुढीकुलाको लेभल करिब करिब कतिपय ठाउँमा त बुढीकुलो माथि छ भने हाम्रो हिजोको खेतीयोग्य जमिन त्यो बुढीकुलो भन्दा तल देखिन्छ। यो बुढीकुलाको दायाँबायाँ हुने चाहिँ जमिनहरू, खेतीयोग्य जमिनहरूको काटेको धानहरू पुरै डुब्यो। स्याहार्ने बेलाको बाली डुबेको कारणले गर्दाखेरि अब त्यो भिजिसकेपछि त उम्रियो हैन, त्यस कारणले त्यो ठुलो निकै क्षति भयो। त्यस कारणले गर्दा उहाँले यो समस्यालाई हेरेर जुन तयार नेपालले यो आफ्नो कार्यक्रम अन्तर्गत यहाँ एउटा तटबन्धनको जो कार्यक्रम ल्याइदिनु भयो, हाम्रो नगरपालिका मार्फत हामीले अनुरोध गऱ्यौँ र उहाँले सहयोग गर्नुभयो। त्यसले यो समस्या तत्कालका लागि समाधान हुने चाहिँ हामीले देखेका छौँ।
एकदम खुसी बाटे, काकर कि यी काम एकदम हुई परल कनामा बाटे एकदम खुसी बाटे। हमार उहिन से एकदम ढेर सहयोग मिली गाउँ बस्ती मन, हमार अन्न बाली फे अस्तना सुइत अनि हमार घरमा फे पानी पेल जाइत। ओहो मारा हमार गाउँ मन हमार सडक बिगार धेती पानी, ओहो मारा यी बहनबाट एकदम मजा हुई। तयार नेपाल हिन त एकदम ढेर ढेर धन्यवाद बावे। आ दिही यहाँ कै दिही अष्टक फे ढेर कै दिही कना मिहिन आशा बावे।
तयार नेपालको तर्फबाट अब नदीलाई नियन्त्रण गर्नको लागि, नदीलाई तटबन्धन गर्नको लागि जहाँ एकदमै जोखिम ठाउँ छ त्यहाँ चाहिँ हामीले जालीको तटबन्धन गर्ने भनेर भनेका छौँ। त्यो पनि कार्य चाहिँ भइराखेको छ। यो तटबन्धन चाहिँ हाम्रो बुढीकुलाको यो हाम्रो वार्ड नम्बर 4 र 8 पर्ने यो हाम्रो धोबिनपुर पुल भनेर भनिराखेका हुन्छौँ। त्यो पुलभन्दा तल दुई साइडमा चाहिँ आवश्यकताको अनुरूप, अब आवश्यकता त धेरै छ तर पनि समथिङ 144 मिटर चाहिँ जालीको तटबन्धन सुरु भएको छ। अनि त्यो चाहिँ भइराखेको छ सर। त्यो चाहिँ हामीले एकदमै राम्रो र त्यस्तै किसिमको काम यदि भइदिएको भयो भनेपछि जे होस् बुढीकुला चाहिँ केही हदसम्म अब छेउछाउको जमिन भएका समाज जनताहरूले चाहिँ केही राहत पाउने थिए कि भन्ने चाहिँ आशा हो सर।